नमस्ते, म डाक्टर भूपेन्द्र शाह। आज म तपाईँहरूलाई यो दम रोगमा प्रयोग हुने एमडिआई अथवा मिटर डोज इनहेलर कसरी प्रयोग गर्ने भनेर सिकाउँदैछु। आज मलाई सहयोग गर्ने एकजना भाइ हुनुहुन्छ, उहाँले मलाई यस क्रममा सिकाउनुहुन्छ। यो मैले तपाईँहरूलाई जुन देखाइरहेको छु यसलाई एमडिआई अथवा मिटर डोज इनहेलर भनिन्छ। यो मिटर डोज इनहेलर चाहिँ विशेष गरी दम रोग, त्यो चाहे चुरोट खाएर हुने दम होस् अथवा एलर्जी दममा प्रयोग हुन्छ र यो कसरी प्रयोग गर्ने विधिबारे म सिकाउँदैछु। सबैभन्दा पहिलो कुरा, यो मिटर डोज इनहेलर लिइसकेपछि यसको अगाडिको पार्टलाई, यो भागलाई माउथ पिस भन्छ, त्यो हटाउने हो। र यो एमडिआईलाई चाहिँ तलबाट बुढी औँला र माथिबाट दुईवटा औँलाहरूले चाहिँ, दुई तिनवटा औँलाले चाहिँ यसरी तपाईँले राख्न सक्नुहुन्छ। र राखिसकिसकेपछि तपाईँले यसलाई चार पाँचचोटि जस्तो मजाले हल्लाउने र हल्लाइसकेपछि मुख आ गरेर राखे हुन्छ। जिब्रो र ओठको सहाराले यसलाई च्याप्प गरेर गर्ने र सकेसम्म घाँटी अलिकति ठाडो गऱ्यो भने यसमा चाहिँ राम्रो हुन्छ। र जब यसरी राखिन्छ यसलाई मजाले थिच्ने हो र थिचिसकेपछि बिस्तारै र लामो गरी सास लिने हो र त्यो लिइसकिसकेपछि चाहिँ यसलाई बाहिर निकाल्ने र बाहिर निकालिसकेपछि लगभग 10 सेकेन्ड जति सास रोकेर राख्ने र यदि हजुरहरूलाई अर्को पफ चाहियो भने चाहिँ 1 मिनटपछि फेरि अर्को पफ लिनुपर्ने हुन्छ। यसरी नै अर्को दबाई लिने विधिहरू हुन्छ, म तपाईँहरूलाई त्यो देखाउँदैछु। यो हामीले तपाईँहरूले जुन देखिराख्नु भएको छ यो रोटा क्याप लिने रोटा हेलर हो, जहाँ चाहिँ तपाईँले विभिन्न किसिमको रोटा क्यापहरू राख्न सक्नुहुन्छ। अहिले मैले एउटा दबाईको रोटा क्याप मैले यहाँ राख्न आँटिरहेको छु। यो रोटा क्याप हो। रोटा क्यापलाई चाहिँ यो रङ्गिन चिजलाई माथि राखेर र यो ट्रान्सपेरेन्ट जुन सादा चिज छ यसलाई तल राखेर यसरी मैले यहाँ राख्ने हो। यसरी थिचिसकेपछि र यसलाई तपाईँको चाहिँ लिने विधि अघि भनेको जस्तै गरेर यसरी लिने हो र अघि भनेको जस्तै गरेर यसलाई फेरि जिब्रो र मुखको सहाराले मुखमा फेरि ट्याक्क ट्याकेर लामो गरी तान्ने हो। र अर्को विधि हो तपाईँको यसलाई रिभोलाइजर भन्छ, अलिक सजिलो विधि छ। यसमा चाहिँ भित्रपट्टि यसको एउटा दुलो हुन्छ, त्यो दुलोभित्र तपाईँले दबाई राख्न सक्नुहुन्छ र दबाई राखिसकेपछि यसलाई यसरी बन्द गर्न सक्नुहुन्छ र बन्द गरिसकेपछि अघि भनेकै जस्तै विधिबाट तपाईँले लामो गरी यसलाई तान्न सक्नुहुन्छ। र कुनै कुनै बिमारीहरूलाई जसलाई यो एमडिआई लिन गाह्रो हुन्छ उहाँहरूलाई दबाई खेर नजाओस् र अलिकति सजिलो होस् भनेर एउटा अर्को राखिन्छ। यसलाई हामीले स्पेस हेलर पनि भनिन्छ, जहाँ यतापट्टिको यो दुलोमा यो एमडिआई निकालेर यसरी हाल्न सक्नुहुन्छ र यसलाई यसरी मुखमा च्यापेर अघि भनेको विधि जस्तै गरेर लामो गरी लिन सक्नुहुन्छ। यसरी तपाईँलाई डक्टरहरूले चाहिँ यो एमडिआई भयो अथवा तपाईँको यो रोटा हेलर भयो अथवा रिभोलाइजर भयो अथवा एमडिआई विथ स्पेसर डिभाइस भनेर दिन सक्नुहुन्छ। सायद तपाईँहरूले यो डिभाइसेसहरू कसरी प्रयोग गर्ने भनेर जान्नुभयो होला। हस् त, आजलाई यति नै, धन्यवाद।